नमस्ते सम्पूर्ण दर्शकबिनहरू, जति पनि आज हामीलाई हेरिराख्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई म हर्क थुलुङ। हामी आज यो स्वर्णिम सङ्गम परिवारद्वारा चाहिँ हामीले आज यो आयोजना गरिएको एउटा हाम्रो कार्यक्रम, हामीले स्रष्टा तथा प्रतिभाको सम्मान भन्ने एउटा कार्यक्रम हामीले लिएका छौँ र यो कार्यक्रम हामीले गर्ने जमर्को गरेका छौँ। र यो कार्यक्रम यहाँनिर चाहिँ हामी जति पनि युनाइटेड स्टेटमा हामी बसेका नेपाली भाषी जति पनि हामी नेपालीहरू छौँ, उहाँहरू जति पनि यहाँनिर स्रष्टा र प्रतिभावान कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई सम्मान स्वरूप ताकि उहाँहरूको कलालाई हामीले सम्मान र उहाँहरूको कदर गर्नको लागि हामीले यो कार्यक्रम चाहिँ आयोजना गर्ने हामीले जमर्को गरेका छौँ। र यो कार्यक्रममा चाहिँ हामीले उहाँ जो जो स्रष्टा तथा प्रतिभाहरूलाई हामी बोलाउँछौँ, यो कार्यक्रममा हामी उहाँहरूलाई निम्ताउनेछौँ र यो कार्यक्रमद्वारा चाहिँ हामी उहाँहरूसँग चिना परिचय र उहाँहरूसँग हामीले सानो कुराकानी पनि हामी गर्नेछौँ। र त्यसै गरी उहाँको सोलो प्रस्तुति रहनेछ, यहाँनिर लाइभ रेकर्ड गर्नेछौँ। यो हामी एमएस स्टुडियोको आज हामी एमएस स्टुडियोमा छौँ, जहाँ कि हामी लाइभ रेकर्ड गर्न सक्छौँ, ताकि हामी रेकर्ड गरेर हामीले दर्शक श्रोता सामु हामी उहाँहरूको कला र उहाँहरूलाई हामी हजुरहरू समक्ष हामी ल्याउने हाम्रो यो जमर्को रहेको छ। र त्यसै गरी हामीले यो आजको हाम्रो पहिलो अतिथि हाम्रो संयोगवश हामीसँग आज यस्तो व्यक्ति हामीसँग जोडिनु भएको छ, जुन हाम्रो समाजमा धेरै गीतहरू उहाँले नेपाली गीत सङ्गीतमा उहाँले धेरै गीतहरू गाएर लेखेर उहाँले सङ्गीत गरेर हामीले इँटा थप्ने उहाँले काम गर्नुभएको छ। र उहाँ आज हाम्रो संयोगवश उहाँ अहिले हाम्रो यो युएसमा चाहिँ हाम्रो नियम के छ भने समरमा चाहिँ हामी अलिकति आउटिङ गर्ने हाम्रो यो यहाँनिर अहिले हाम्रो चलन छ। त्यस्तै भएकोले गर्दाखेरि उहाँ यसरी फ्यामिलीसँग यसो घुमघाम गर्दै ओहायोमा चाहिँ उहाँलाई हामीले भेट्न सक्यौँ र हामी यसमा एकदम सौभाग्य हामी ठान्दछौँ। र उहाँको बारेमा भन्नुपर्दाखेरि उहाँ दलबहादुर सुब्बा र फारोहाङ सुब्बा, त्यसै गरी उहाँको कान्छा सुपुत्र हुनुहुन्छ। उहाँको जन्म भुटानमा भएको थियो, भुटान घुमाउने साम्ची भुटानमा उहाँको जन्म भएको थियो। त्यसै गरी नेपालमा चाहिँ खुदनबारीमा उहाँको धेरै समयसम्म खुदनबारीमा उहाँको पनि जीवन बितेको छ। र त्यसै गरी अहिलेको स्थिति भन्नुपर्दा चाहिँ उहाँ अहिले युनाइटेड स्टेट अमेरिकाको चाहिँ नर्थ डेकोटा फार्गोमा उहाँ बसोबास गर्नुहुन्छ। र मैले उहाँलाई आज यस कार्यक्रममा उहाँलाई हामीले ओहायोमा भेट्न सफल भयौँ र उहाँलाई हामीले पहिलो अतिथिको रूपमा हामीले भेट्न पायौँ। र उहाँ हुनुहुन्छ, उहाँको शुभ नाम रहेको छ डम्बर खापुङ सर। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरलाई स्वागत छ सर।
धन्यवाद।
त्यसै गरी आज हामीसँग यो साङ्गीतिक एउटा मैले भने अघि हामी लाइभ रेकर्ड गर्नेछौँ यहाँनिर लाइभ, त्यसको लागि हामीले वाद्यवादन ज्यूहरूको एकदमै आवश्यक परे भएको कारणले गर्दाखेरि हामीसँग आज यो कार्यक्रम हामी त्यत्तिकै चाहिँ हामी गर्न सक्ने हाम्रो अवस्था थिएन। हामी जो कोही पनि हामी अलिकति सङ्गीतको परिपक्व हामी कोही छैनौँ, सबै एउटा सङ्गीतलाई माया गर्ने, मैले अघि नै भनिहालेँ, यस हामी स्वर्णिम सङ्गम ग्रुप एउटा परिवारद्वारा चाहिँ हामीले यो आयोजना गरेको कार्यक्रम हो। र यो कार्यक्रममा विशेष गरी हामीलाई सहयोग पुर्याउनु हुने हामीसँग यस्तो दिग्गज व्यक्ति हुनुहुन्छ, हामीसँग एउटा सङ्गीतका वरिष्ठ सङ्गीतकार, उहाँले रेडियो नेपालमा पनि लामो समयसम्म उहाँले रेडियो नेपालमा उहाँले सेवा दिनुभएको छ। र उहाँको त्यसै लगायत उहाँ एउटा सङ्गीतकार पनि उहाँ वरिष्ठ सङ्गीतकार हुनुहुन्छ। उहाँले धेरै गीतहरू कम्पोज गर्नुभएको छ। उहाँले पनि नेपाली सङ्गीतमा इँटा थप्ने धेरै काम गर्नुभएको छ उहाँले रेडियो नेपाल, मैले भनिहालेँ। त्यसै गरी उहाँ हुनुहुन्छ हाम्रो वरिष्ठ सङ्गीतकार तथा बाँसुरी वादक आदरणीय अथवा श्रद्धेय श्री सुशील विश्वकर्मा सर, उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरी आज हाम्रो लिड गिटारमा हुनुहुन्छ हाम्रै सोसाइटी, हाम्रै यहीँ एक्रोन सहरमा बसोबास गर्नुहुने हाम्रो सङ्गीतकार तथा गिटारिस्ट अथवा म्युजिसियन भनौँ, उहाँ हुनुहुन्छ विष्णु रामदाम, उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरी हामीसँग अरू अन्य हामीसँग व्यक्तिहरू पनि हामीसँग जोडिनु भएको छ। त्यसै गरी पल्लो छेउमा गिटारमा उहाँ बेस गिटार बजाउनुहुन्छ। बेस गिटारको लागि उहाँनिर पुष्प रसाइलीजी हुनुहुन्छ, उहाँलाई पनि कृपया तालीले स्वागत गरौँ। त्यसै गरी हाम्रै स्वर्णिम सङ्गम परिवारमै हुनुहुन्छ उहाँ हाम्रो हेमिस खेसाङ, उहाँ किबोर्डमा हुनुहुन्छ आज, उहाँलाई पनि कृपया तालीले स्वागत गरौँ। त्यसै गरी यता मेरै छेउमा बसिराख्नु भएको छ, उहाँ अक्टोप्याडमा हुनुहुन्छ, उहाँ हुनुहुन्छ सुभाष राई, उहाँलाई पनि कृपया सबैजनाले तालीले स्वागत गरौँ। त्यसै गरी हाम्रै स्वर्णिम सङ्गमका हाम्रो रिदम गिटारिस्ट हुनुहुन्छ हाम्रो मानसिंह र्याङ, उहाँकै आज स्टुडियोमा हामी यहाँ उहाँलाई पनि कृपया स्वागत गर्न चाहन्छौँ। उहाँकै आज स्टुडियोमा हामीले एउटा कार्यक्रम गर्ने हामीले कोसिस गरिरहेका छौँ। त्यसै गरी हाम्रो अलिक टाढैबाट उहाँ पनि पाल्नु भएको छ भीम खालिङज्यू, उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँ आज हाम्रो तबलामा उहाँले साथ दिँदै हुनुहुन्छ र उहाँले पनि धेरै अगाडिदेखि सङ्गीत सिक्दै हुनुहुन्छ। उहाँ एउटा उहाँ एउटा टेनेन्सी राज्यबाट आउनुभएको छ, उहाँ पनि अलिक टाढैबाट आउनुभएको छ। त्यसै गरी हामीले स्वर्णिम सङ्गमकै हाम्रा अध्यक्षज्यू पनि, उहाँ अध्यक्षता पनि उहाँले पदमा पनि उहाँ हुनुहुन्छ र उहाँ एकदमै एक्टिभ मेम्बर हुनुहुन्छ स्वर्णिम सङ्गमकै। हाम्रो राज गुरुङ भाइ, उहाँ एउटा मादलमा उहाँ आज साथ दिँदै हुनुहुन्छ। त्यसै गरी आज हाम्रो अतिथिकै रूपमा हुनुहुन्छ, आज हाम्रो अतिथि दुईजना हुनुहुन्छ, मैले अघि अलिक छुट्याएँ। उहाँ हुनुहुन्छ विनोद राई, उहाँ पनि फार्गोबाटै हुनुहुन्छ, उहाँ एउटा म्युजिसियन पनि हुनुहुँदो रहेछ र आज उहाँ पनि एउटा गिटार के अरे गिटार रिदम गिटारमै उहाँले साथ दिँदै हुनुहुन्छ। उहाँलाई पनि कृपया कार्यक्रममा स्वागत गर्न चाहन्छु, सबैजना तालीले स्वागत गरौँ। त्यसै गरी म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु उहाँ आज हाम्रो जुन अतिथि हुनुहुन्छ, मैले अघि नै भने उहाँहरू एउटा परिवारै भएर यता आउनुभएको छ र उहाँ हाम्रो आज डम्बर खापुङज्यूको चाहिँ उहाँ धर्मपत्नी हुनुहुन्छ तुला राई सुब्बा, उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। कृपया सबैजना तालीले उहाँलाई कार्यक्रममा स्वागत गरौँ। त्यसै गरी उहाँको सुपुत्री हुनुहुन्छ लुनाभा, उहाँलाई पनि यो कार्यक्रममा स्वागत गर्न चाहन्छु, सम्पूर्ण उहाँको परिवारलाई स्वागत गर्न चाहन्छु। धन्यवाद, उहाँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा आइदिनु भयो। त्यसै गरी आज म कार्यक्रममा हाम्रो समाजमा रहनुहुने हाम्रो विष्णु, मैले अघि नै भने म्युजिसियन हाम्रो विष्णु रामधाम सर, उहाँलाई म एक दुई शब्द राख्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार। स्रष्टा तथा प्रतिभाको सम्मान कार्यक्रम नौलो कार्यक्रम हेरिरहनुहुने तमाम श्रोतामा म विष्णु रामदा। मैले भर्खरै मेरो लास्ट नेम चेन्ज गरेको छु, कतिजना कन्फ्युजन होला। विगतमा मेरो विष्णु सुनार भनेर मिडियामा प्लस भनौँ न सोसियल मिडियामा आइरहेको थियो भने मैले अफिसियली मेरो लास्ट नेम चेन्ज गरेको छु विष्णु रामधाम। र यो जुन कार्यक्रम बिल्कुलै नौलो र स्वर्णिम सङ्गम जुन ग्रुप क्लेभल्यान्डवासी, युएसओ क्लेभल्यान्डवासी एक युवाले, जोसिला युवा भन्न चाहन्छु म, उहाँहरूले चाहिँ विगत केही धेरै लामो समयदेखि भन्छु म साङ्गीतिक क्षेत्रमा केही कुछ गर्नुपर्छ भनेर जुन एउटा टिम युनाइट हुनुभएको छ त्यो एकदमै एकदमै राम्रो। उहाँहरूको स्पिरिट, उहाँहरूको जुन एउटा जोस जागर छ एकदमै राम्रो र त्यो उहाँहरूले धेरै विगतमा कार्यक्रम आयोजना गरी पनि सक्नुभएको छ स्वर्णिम सङ्गमले। र अहिले आएर चाहिँ जुन यो नौलो कार्यक्रम एउटा स्रष्टालाई सम्मान गर्ने र स्रष्टाले रचेको रचना उहाँहरूको सृजनालाई चाहिँ अजर अमर राख्नुपर्छ र आउने पिँढीहरूलाई पनि त्यो सृजना हामीले सुम्पिनुपर्छ। हाम्रो सृजना भनेको हाम्रो परिचय, हाम्रो पहिचान हो, त्यसले कथा व्यथा बोकेको छ, हाम्रो विगत, वर्तमान र भविष्य भन्ने खालको जुन त्यो सृजनामा लुकेको हुन्छ त्यो सृजनालाई साँच्चै संरक्षण गर्ने यो कार्यक्रमले गरेको छ जस्तो मलाई लागेको छ। र जुन उहाँहरूको नयाँ कन्सेप्ट एमएससी स्टुडियोमा हाम्रो मानसिंह भाइको जुन क्लिभल्यान्डमा धेरै गाना रेकर्ड पनि भइरहेको छ, उहाँकै स्टुडियोमा यो लाइभ स्टेज रहेको छ। यो स्टेजमा जुन आज सुट पनि हुन गइरहेको छ लाइभ म्युजिक सबै होइन, र नयाँ कन्सेप्ट स्रष्टालाई पनि स्टेजमा ल्याउने कार्यक्रममा उहाँसँगको भलाकुसारी, अन्तर्क्रिया, उहाँसँगको तिता मिठा राम्रा नराम्रा कुराहरू र उहाँले भोगेका भोगाईहरू एउटा दर्शक सामु ल्याउने र साथमा उहाँको सृजना, उहाँको गायन प्रस्तुति, उहाँको जुन चर्चित गीतहरू पनि लाइभ म्युजिसियनबाट बजाएर चाहिँ दर्शकलाई मनोरञ्जन गर्ने एउटा बिल्कुलै नयाँ कार्यक्रम आएको छ। मलाई लाग्छ तपाईँहरूले यस कार्यक्रमलाई माया गर्नुहुनेछ, साथ दिनुहुनेछ भन्ने पुनः आशा रहेको छ। र यो मलाई सम्भवतः लाग्छ पहिलो एपिसोड पनि रहेको छ र यसपछि फेरि उहाँहरूले स्वर्णिम सङ्गम को जति पनि ग्रुप हुनुहुन्छ उहाँहरूले अर्का स्रष्टालाई लिएर र एमएससी स्टुडियोकै स्टेजमा ल्याएर दोस्रो तेस्रो गर्दै निरन्तर जानुहुनेछ भन्ने आशा गरेको छु। र आज जुन पहिलो गेस्ट हाम्रो डम्बर खापुङ सर धेरै टाढाबाट घुम्ने क्रममा आउनुभएको छ र उहाँसँगको जुन एउटा बसाइ र हामीले पनि प्लेइङ गर्ने मौका पाएको छौँ र आशा छ तपाईँले कार्यक्रम अन्तसम्म हेर्नुहुनेछ र यस कार्यक्रमलाई आउने आउने एपिसोडलाई पनि माया गरेर लाइक, कमेन्ट, सब्सक्राइब कसरी अघि बढ्नुपर्छ यस समूहले भन्ने खालको एउटा राम्रो सजेसन दिनुहुनेछ भन्ने पुनः आशा लिएको छु र कार्यक्रम हेर्नुहोला। सबैजनालाई धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रा विष्णु रामधाम सरलाई, उहाँले दुई शब्द राखिदिनु, उहाँलाई धेरै धेरै धन्यवाद। सरतिर म ढल्किन चाहन्छु, फेरि पनि हजुरलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
हजुर आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
ए आज हामी यस कार्यक्रममा हामीले हजुरलाई आज पहिलो अतिथिको रूपमा हामीले पाउन हामी सफल भएका छौँ। हामी यसमा हजुरलाई एकदम उच्च सम्मान हामी प्रकट गर्न चाहन्छौँ हामी स्वर्णिम सङ्गम परिवारद्वारा। र गीत सङ्गीतकै आज हामी कुरा त्यसमै हामी आबद्ध भएर कार्यक्रम हामी तर्फ हामी ढल्कन चाहन्छौँ। र आज हामी यहाँनिर हजुरको आज हामीले पाँचवटा चाहिँ हजुरको सृजना जति पनि हजुरले सिर्जना गर्नुभएको छ जुन कृतिहरू भनौँ, यसले जुन अघि मैले भनिसकेँ हाम्रो यसले चाहिँ सङ्गीतमा चाहिँ एउटा सङ्गीतको चाहिँ एउटा इँटा थप्ने काम भएको हामी देखेका छौँ। हजुरको गीतहरू धेरै नै हामीले सुनेका छौँ र आज पहिलो प्रस्तुतिमा हजुरलाई म एउटा हामी गीत, एउटा माहौल चाहिँ एउटा हामी सङ्गीतमय माहौल बनाएर चाहिँ हामी कार्यक्रममा अझै अघि बढौँ मैले भन्ने लागेको छ। र पहिलो प्रस्तुतिको लागि सरलाई म समय दिन चाहन्छु। कुन प्रस्तुति गर्न चाहनुहुन्छ आज?
पहिलो प्रस्तुति आज यो चाहिँ मेरो 2000मा एउटा एल्बम निकालेको थिएँ मैले, उजाड भन्ने। त्यो चाहिँ मैले क्याम्पको एउटा विकराल अवस्थामा बसेर निकालेको एल्बम 2000मा, नाखैमा फुली भन्ने। धेरैजनाले यस गीतलाई मन पराइदिनु पनि भएको छ। अनि यस गीतको लिरिसिस्ट हुनुहुन्छ हाम्रो एनके खरेल। उहाँ चाहिँ अहिले अस्ट्रेलियामा हुनुहुन्छ र सायद उहाँले पनि यो कार्यक्रम हेर्नुभयो भने उहाँलाई पनि सम्झिँदै यो नाखैमा फुली भन्ने पहिलो प्रस्तुति गर्न चाहन्छु।
ठिकै छ। नाकैमा फुली यसको भर्खरै उहाँले एउटा म्युजिक भिडियो पनि उहाँले बनाइसक्नु भएको छ। यो हामी सबै श्रोता दर्शक पनि हामीले युट्युबमा हेरिसकेका छौँ। नाकैमा फुली निकान्छी त्यही गीतको चाहिँ स्रष्टा आज हामीसँग हुनुहुन्छ। यो हाम्रो सौभाग्यको कुरो हो। र त्यसका अघि उहाँले भने जस्तो एनके खरेलजी, उहाँलाई पनि हामी उच्च सम्मान प्रकट गर्न चाहन्छौँ। उहाँले यस्तो गीत उहाँले सिर्जना गर्नुभएको छ, उहाँको सिर्जना अजर अमर रहोस्, हामी यही शुभकामना दिन चाहन्छौँ भन्दै अब प्रस्तुतितर्फै हामी ढल्कन चाहन्छौँ। हजुरको अब प्रस्तुति जाओस् अब एउटा।
नाकैमा फुली निकान्छी आँखै छ गाजलो, ओठैमा लाली छ बोली चाहिँ लजालो। नाकैमा फुली निकान्छी आँखै छ गाजलो, ओठैमा लाली छ बोली चाहिँ लजालो। पहिलो पल्टै आँखा जुझ्दा रातको मेरो निन्द्रा हर्यो, फेरि भेट्ने बाचा गर्दा लाजले तिमी घुम्टोड्यो। पहिलो पल्टै आँखा जुझ्दा रातको मेरो निन्द्रा हर्यो, फेरि भेट्ने बाचा गर्दा लाजले तिमी घुम्टोड्यो। हावा सरर चल्यो घुम्टो उड्यो फरर, आँखा झिम्काई भाग्यो बोली वचन छोडेर। गेलेफूको बजारमा इन्तजारमा केश फुल्यो, तिमलाई साम्ची ल्याउने रहर जीवनमा अधुरै रह्यो। गेलेफूको बजारमा इन्तजारमा केश फुल्यो, तिमलाई साम्ची ल्याउने रहर जीवनमा अधुरै रह्यो। छाडी जाने निष्ठुरीलाई कसले गर्ने र माया, सँगै जिउने आसमा गयो मेरो काया। नाकैमा फुली निकान्छी आँखै छ गाजलु, ओठैमा लाली छ बोली चाहिँ लजालु, बोली चाहिँ लजालु, बोली चाहिँ लजालु।
Thank you, धन्यवाद।
धन्यवाद सरको मिठो प्रस्तुतिको लागि। निकै नै मिठो गीत रहेको थियो, यो लोक भाका टाइपको गीत रहेको छ र यो गीत हामीले उहाँले सुनाउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद भन्दै। अनि सर हजुर, यो हामी नाखैमा फुलीतिरै हामी ढल्कन चाहेँ। यो चाहिँ हाम्रो एनके खरेल चाहिँ उहाँ अस्ट्रेलियामा रहनुहुँदो रहेछ र यो गीतको चाहिँ सिर्जनाको कुनै एउटा रमाइलो क्षणहरू पनि हुनसक्छ, तिता मिठा जस्तै क्षण भए पनि हजुरले एउटा सेयर गरिदिनु भयो भने अझै यो गीतको चाहिँ अलिकति अझै शोभा बढ्थ्यो कि भन्ने मलाई जहाँसम्म लाग्यो।
हजुर हजुर, धन्यवाद। खासै त्यस्तो स्पेसल इभेन्ट त केही पनि छैन, यहाँ नाखाइमा फुली भन्ने कान्छी भन्ने कोही पनि थिएन थिनु चाहिँ। तैपनि यो पहिलोको दुईवटा लाइन के भयो भने यो चाहिँ तपाईँको यो पहिलो दुईवटा लाइन नाखैमा फुली निकान्छी आँखै छ गाजलु, ओठैमा लाली छ बोली चाहिँ लाजालु।
भोलि चाहिँ लजालु।
हजुर, यो दुई लाइन चाहिँ मैले त्यो कम्पोज गर्दाखेरि गिटारको प्रोग्रेसन लगाएर मैले यो कम्पोज गरेँ दुईवटा। त्यसदेखि मुनिको चाहिँ मलाई त्यो लेख्नै आएन। अनि मैले हाम्रो एनके सरसँग सेयर गरेँ यो कुरो, मैले माथिको टप दुईवटा लाइन बनाइसकेको छु र मुनिको दुईवटा अन्तरा चाहिँ सर लु गरिदिने बेला भयो भनेर भनेपछि उहाँ मेरो म बसेको ठाउँमा आउनुभयो, मेरो हटमा आउनुभयो। अनि आएर अब उहाँको चाहिँ कस्तो रहेछ भने लेख्ने स्टाइल चाहिँ गुनगुनाइदिनु पर्ने, मेलोडी गुनगुनाइदिनु पर्ने, त्यसपछि उहाँले सरर शब्द भर्दै जाने।
सङ्गीत पहिल्यै, ए सङ्गीत चाहिँ पहिल्यै भरिदिनु पर्ने। ए हजुर हजुर, लय चाहिँ पहिल्यै।
पहिल्यै। त्यसपछि मैले यो त्यसो गर्छु म भन्नुभयो उहाँले, त्यसो गर्दा मलाई सजिलो हुन्छ भन्नुभयो उहाँले। अनि ल ठिकै छ, त्यसो भए मैले स्थायी चाहिँ गरिसकेको छु, अन्तरा मलाई समय दिनुहोस्, म गर्छु, त्यसपछि म तपाईँलाई बोलाउँछु भनेर अन्तरा मैले गरेँ। गरेपछि अनि लु मैले अन्तरा गरेँ, लु बसौँ सर भनेर टक्कै उहाँ पनि बस्नुभयो, कलम लिएर पेपर लिएर। अनि मैले गिटारबाट चाहिँ यो मेलोडी गुनगुनाइदिएँ। गुनगुनाएपछि उहाँले सरर भरेर ठक्कै सबै थोक लास्टसम्म नै सेकेन्ड अन्तरा पनि उहाँले त्यतिखेर सक्नुभयो र त्यसरी चाहिँ कम्पोज भएको यो गीत।
हजुर, एकदमै राम्रो, यसको चाहिँ राम्रो एउटा क्षण रहेछ। हजुरको चाहिँ प्रेरणा चाहिँ कहाँबाट चाहिँ यो सङ्गीतमैतिर चाहिँ हजुरको लाग्यो यो एउटा?
हजुर, मेरो सुरुमा सानोमा चाहिँ म मार्सल आर्टको एकदमै फ्यान होइन, र मेरो कतिपय साथीहरू अहिले कता कता हुनुहुन्छ, उहाँहरू पनि छक्कै पर्नुहुन्छ क्या म म्युजिकमा लागेँ भनेर।
हजुर
एउटा मार्सल आर्टमा चाहिँ धेरै इन्ट्रेस्ट राखेको मान्छे। तर के भयो भने अब अलिकति अर्को कुनै एक दुईवटा इन्टरभ्यूमा पनि मैले भनेको छु यो कुराहरू। सानोमा भुटानमा हुँदाखेरि चाहिँ अब त्यतिखेर गाउँघरमा पूजाआजा हुन्थ्यो, यसो नाचगान चल्थ्यो र त्यतिखेर चाहिँ तबेला हार्मोनी बजाएर गाउने चलन पनि थियो। अनि त्यसैमा अब मेरो गाउँमा पनि समाज थियो, समाजमा चाहिँ हाम्रो दाईहरू मिलेर दाजुभाइहरू मिलेर चाहिँ रेसलहरू गर्ने गर्थ्यो, म त्यो हेर्थेँ। अनि अर्को प्लस पोइन्ट चाहिँ के भयो भने मेरो घरमै मेरो आफ्नै दाजुले एउटा हार्मोनी ल्याउनु भएको थियो, किन्नु भएको थियो।
हजुर हजुर हजुर।
अब त्यतिखेर त्यो हार्मोनी मलाई अहिले याद छ, 250 रुपियाँमा किने त्यो बेला ल्याउनु भएको थियो होइन।
अब त्यो बेलाको 250 भनेपछि त अब धेरै नै ठुलै रकम भन्नुपर्छ।
हुन त अब त्यति सिनियर पनि होइन म, तैपनि अहिले मैले कता कता याद गर्दा त्यो सेकेन्ड ह्यान्ड हार्मोनी रहेछ होइन, 250 रुपियाँमा ल्याएर घरमा राख्नु भएको थियो। अनि छुनु चाहिँ मैले त्यति नपाउने, दाजुले यो छुनु हुँदैन, यो चाहिँ यतापट्टिको तानियो भने यो बिग्रिन्छ भनेर भन्नुहुन्थ्यो।
हजुर हजुर
दाजु नभएको बेलामा चाहिँ म चाहिँ अलिअलि यसो र त्यसो गर्दै गर्दै हार्मोनीमा चाहिँ अलिकति हात बस्यो त्यतिखेर मेरो।
हजुर, दिइहाल्ने। हजुर
त्यसपछि भाउजू मेरो हुनुहुन्थ्यो, उहाँले चाहिँ एउटा गीत उहाँको फेभरेट, उहाँले जहिले पनि मलाई त्यो गीत बजाउन लाउनुहुन्थ्यो, सम्झेर बुझेर दिइहाल यो जवान भन्ने।
हजुर हजुर
त्यो चाहिँ म हार्मोनीमा अलिअलि यसो लटरपटर बजाइदिन्थेँ।
हजुर हजुर
त्यसरी बजाउँदै बजाउँदै पछाडि अलिक अलिकति जान्ने भएछु भनौँ न, यसो चाल्दाखेरि अब गीतहरू टिप्नेसम्म भएछु।
युज टु भयो भनौँ। हजुर
त्यसपछि पूजाआजातिर जाँदाखेरि चाहिँ एकचोटि अब त्यही हार्मोनी त्यहाँ टेबलमा राखिएको थियो पूजामा, कोही पनि थिएन बजाउने, मेरो पालो सट्टै टेबलमा चढेर बजाइदिएको, सबै मान्छेहरू त्यहाँ त वरिपरि भेला भएर मलाई चाहिँ लु ए लु ए राम्रो बजाउँदो रहेछ, बजा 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 भनेर सबैजनाले भनेर ताली बजाए। त्यहाँदेखि अलिकति इन्ट्रेस्ट बढ्यो भनौँ न।
हजुर
तर पनि अब त्यतिखेर अब त्यो सिचुएसनमा अब अगाडि बढाउने त कुनै त्यो थिएन, माहौल नै थिएन।
हजुर।
अनि त्यसपछि अब देशबाट निक्लेर इन्डियामा बसियो कति 1-2 वर्ष जस्तो होइन, त्यतै पढाइको सिलसिलामा। त्यसपछि आएर क्याम्पमा 94मा चाहिँ हामीहरू खुन्दाबारीमा आयौँ। त्यहाँ पनि आएर मैले पहिला त मार्सल आर्ट नै खेलेको, कराटे नै खेलेको, सितिरियो। त्यो गर्दा गर्दै त्यहाँनिर
हजुरले कुन लेभलसम्म चाहिँ मार्सल आर्ट चाहिँ पुऱ्याउनु?
मैले त्यति धेरै गरिनँ होइन, ग्रिन बेल्टसम्म चाहिँ अलिअलि।
हजुर।
त्योभन्दा पहिला नै मैले गर्नु चाहिँ उता गरेको थिएँ, इन्डियामा बस्दाखेरि, आलिपुरमा बस्दाखेरि मैले त्यहीँनिर नै सकेको थिएँ।
ए हजुर हजुर
मैले मार्सल आर्ट अलिअलि खेलेको थिएँ 18-20 महिना जस्तो।
हजुर।
त्यसपछि त्यसैले कन्टिन्यू क्याम्पमा खुन्दाबारीमा गर्दा गर्दै पछाडि अनि फेरि यता लाग्यो।
भनेपछि हजुरलाई मेन चाहिँ त्यो एउटा साङ्गीतिकको माहौल चाहिँ त्यो जुन हजुरले त्यो गाउँमा चाहिँ बसेर हार्मोनियम चाहिँ यसले चाहिँ ए बजाउँदो रहेछ, राम्रो बाजा बजा भन्दा चाहिँ त्यो चाहिँ हजुरलाई एउटा सङ्गीतप्रतिको चाहिँ एउटा आकर्षण पनि हजुर बढेको भने हामी बुझ्छौँ होइन त?
हजुर।
आज हामीसँग छ डम्बर खापुङ सर र उहाँलाई फेरि म अब फेरि यो माहौलमा, किनकि आज यो साङ्गीतिक माहौल भएको कारणले गर्दा, कार्यक्रमै साङ्गीतिक भएको कारणले गर्दा फेरि म अर्को प्रस्तुतिको लागि म उहाँलाई अनुरोध गर्न चाहन्छु। सर, अब कुन हजुर आज गाउन चाहनुहुन्छ अब दोस्रो?
हजुर, अब यो दोस्रो गीत चाहिँ मैले ओइलेको फुल भन्ने लेख गर्नु प्रयास गरेको छु, गर्नु सोचेको छु।
हजुर, यसमा हजुरकै कम्पोजिसन?
हजुर, यसमा चाहिँ के छ भने लिरिक्स चाहिँ हाम्रो सञ्चमान राई खालिङ, अहिले उहाँ पिट्सबर्गमा हुनुहुन्छ।
ए सञ्चमान खाली, हजुर, पिटबक्स हुन्छ,
यसको सङ्गीत चाहिँ हाम्रो दिलीप भुजेल दाजु हुनुहुन्छ र उहाँको सम्झनामा पनि यो गीत गाउन चाहन्छु।
दिलीप भुजेल,
उहाँ अहिले जर्जियामा हुनुहुन्छ।
हुन्छ
अनि यसमा चाहिँ भोकल मेरै रहेको छ। यो उजाड एल्बमको गीत।
हजुर। दर्शक श्रोताबिन, फेरि पनि हामी यही कार्यक्रम मार्फत हामी गीतकार सञ्चमान खालिङ राई उहाँलाई हामी उच्च सम्मान गर्न प्रकट गर्न चाहन्छौँ। त्यसै गरी जुन सङ्गीतकार दिलीप भुजेलजी हुनुहुन्छ, उहाँ जर्जियामा हुनुहुँदो रहेछ, उहाँलाई पनि हामी उच्च यो कार्यक्रम मार्फत हामी यो स्वर्णिम सङ्गम परिवारद्वारा हामी उच्च सम्मान प्रकट गर्न चाहन्छौँ र अबको प्रस्तुतिको लागि म सरलाई फेरि आग्रह गर्न चाहन्छु। त्यस पश्चात फेरि कुराकानी हामी अघि बढ्नेछौँ। कृपया हामीलाई अन्तिमसम्म हेरिदिनु होला। अबको प्रस्तुतिको लागि म समय दिन चाहन्छु।
ओइलेको रहर पनि उडेको बादल जस्तै बनी दियो रहर पनि। खुसी पनि बिलाइदिन्छ दुःखको आँसु बनी, खुसी पनि बिलाइदिन्छ दुःखको आँसु बनी। अँध्यारोको यात्रा जस्तै भयो जिन्दगी, अँध्यारोको यात्रा जस्तै भयो जिन्दगी। उजाड वनको पत्कार झैँ भयो जिन्दगी, उजाड वनको पत्कार झैँ भयो जिन्दगी। ओइलेको फुल जस्तै भयो जिन्दगी। हृदयभरिका ती कोमल चाहना पनि, हृदयभरिका ती कोमल चाहना पनि अधुरै रह्यो विषालु काँडा बनी, अधुरै रह्यो विषालु काँडा बनी। हाँसी हाँसी रुनु पर्ने यो जिन्दगी, हाँसी हाँसी रुनु पर्ने यो जिन्दगी। उजाड वनको पत्कार झैँ भयो जिन्दगी, उजाड वनको पत्कार झैँ भयो जिन्दगी। ओइलेको फुल जस्तै भयो जिन्दगी, उजाड वनको पत्कार झैँ भयो जिन्दगी, भयो जिन्दगी, भयो जिन्दगी। Thank you, thank you.
धेरै धेरै धन्यवाद अहिले उहाँले प्रस्तुत गर्नुभएको गीतको लागि। र अब हामी फेरि अर्को प्रस्तुतितर्फ ढल्कन चाहन्छौँ, जुन गीतको लागि म फेरि सरलाई नै म आग्रह गर्न चाहन्छु, अब प्रस्तुतिको लागि कुन चाहिँ गीत दिन चाहनुहुन्छ?
अब एउटा छ यो, मैले यो चाहिँ कुनै पनि एल्बममा समावेश गरेको छुइनँ। यसको भोकलहरू दिएर चाहिँ मैले राखेको छु। राख्नु चाहिँ आउने भविष्यमा कुनै एउटा प्रोजेक्ट आएछ भने म सोचेको छु, आएछ भने एउटा सोचेको छु, त्यसमा लगाउने मेरो मेन सोच चाहिँ हो। यो गीत चाहिँ यो जिन्दगी भुमरीमा आज परिसकेछ भन्ने गीत। यो गीतको गीतकार हुनुहुन्छ हाम्रो प्रकाश घिमिरे, पुण्य प्रकाश घिमिरे। उहाँ चाहिँ अहिले फार्गो नर्थ डकोटामा हामी सँगै छौँ। हामीले एक दुईवटा प्रोजेक्टहरू सँगै पनि गरेको छौँ र यसमा चाहिँ कम्पोजिसन मेरै हो यो र भोकल पनि मेरै हो।
हजुर, यो जिन्दगी भुमरीमा परिसकेछ यो गीत त हजुरकोले जुन हजुरको त्यहाँनिर हजुर कम्पोजिसन चाहिँ रहेको छ र यो गीतले कतै तपाईँको जिन्दगीमा कतै छुएको जस्तो महसुस गर्नुभएको छ कुनै दिन? अब जिन्दगी हो, उतार चढाव त भइहाल्छ होइन?
हजुर, यो चाहिँ खासमा मेरो जिन्दगीभन्दा पनि कतै लिरिसिस्टको पो परेको छ कि जस्तो।
हजुर हजुर हजुर।
तर र पनि
अब प्रस्तुतिको लागि म सरलाई यही गीत नै म अनुरोध गर्न चाहन्छु र हुन्छ सर, यो गीत जाओस् हजुर।
यो जिन्दगी भुमरीमा आज परिसकेछ, परिसकेछ। यो जिन्दगी भुमरीमा आज परिसकेछ, परिसकेछ। नबिजाउने आँखाबाट आँसु त्यसै झरिसकेछ, झरिसकेछ, झरिसकेछ। यो जिन्दगी भुमरीमा आज परिसकेछ, परिसकेछ। थाहा पाए आज मायाले पनि बोल्दो रहेछ। थाहा पाए आज मायाले पनि बोल्दो रहेछ। प्यारो लाग्ने तस्बिर आफै बोल्दो रहेछ। यो जिन्दगी पासोभित्र आफै परिसकेछ। अलिकति जिउने आश मरिसकेछ, मरिसकेछ, मरिसकेछ। यो जिन्दगी भुमरीमा आज परिसकेछ, परिसकेछ। रीति नदेऊ मेरा आँसुहरू सबै चर्किरहुन् चोटहरू। रीति नदेऊ मेरा आँसुहरू सबै चर्किरहुन् चोटहरू। छुँदिन म बिजरहने होठहरू। यो जिन्दगी दुई किनारमा आफै परिसकेछ। बिझाउने काँडा सबै गडिसकेछ, गडिसकेछ, गडिसकेछ। यो जिन्दगी भुमरीमा आज नबिजाउने आँखाबाट आँसु त्यसै झरिसकेछ, झरिसकेछ, झरिसकेछ। यो जिन्दगी भुमरीमा आज परिसकेछ, परिसकेछ।
Thank you.
धेरै धेरै धन्यवाद। फेरि उहाँको प्रस्तुति रहेको थियो, एकदमै निकै मनछुने गीत रहेको छ। यो गीतले हामी धेरै हामी जीवनमा उतार चढाव जीवनमा आइरहेको हुन्छ र हाम्रो जीवनमा हामीलाई यो गीतहरूले धेरै छुने गर्छ, ताकि हामीले आज यहाँनिर हामीले प्रस्तुत गऱ्यौँ। र फेरि पनि म फेरि यो कार्यक्रम मार्फत आज यो गीतका सर्जक हुनुहुन्छ हाम्रो कम्पोजिसन पार्ट चाहिँ उहाँ डम्बर सरले नै लिनुभएको थियो र गीतकार हुनुहुन्छ पुण्य प्रकाश घिमिरेज्यू, उहाँलाई पनि हामी उच्च सम्मान प्रकट गर्न चाहन्छौँ यो कार्यक्रम मार्फत। र आगामी दिनमा पनि उहाँको यस्तै सिर्जनाहरू भएर जाओस्, ताकि हामी यसरी हामी श्रोता दर्शक भएर उहाँको सिर्जनाहरूलाई हामीले यसरी सुन्न पाऊँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अब हामी गीत सङ्गीतकै आज हामी एउटा माहौलमा चाहिँ हामी आज यहाँ अब एउटा अघि जुन भोमरीमा कुरा आयो त्यो हामी आज गीत सङ्गीतको भोमरीमा चाहिँ हामी आज यहाँनिर भेला भएर हामी त्यसमा हामी डुबिरहेको छौँ। हजुरले समग्रमा कतिवटा एल्बम चाहिँ गरिसक्नु भएको छ?
हजुर, मैले समग्रमा पहिला भन्नुपर्दाखेरि 1996मा त्यो चाहिँ एउटा तपाईँको जोइन्ट प्रोजेक्ट भए पनि मेरो लागि चाहिँ पहिलो एल्बममा गाउने मौका पाएको थिएँ। त्यो भुटानी चित्कार भन्ने, हजुर, भुटानी चित्कार भन्ने 96मा निकालेको थियौँ।
भुटानी चित्कार, हजुर
त्यसपछि आएर 2000मा उजाड भन्ने निकालेँ, त्यसमा 8वटा गीत छ। अनि अलिकति रमाइलो छन् त्यो 1996को भनिहाल्नु पऱ्यो यहाँनिर होइन।
हजुर हजुर हजुर, जाओस् त्यो चाहिँ
त्यहाँ चाहिँ त्यो चाहिँ म्युजिक नेपालमा हामीले रेकर्ड गरेको। अनि म्युजिक नेपालमा अब अहिले चाहिँ अब सजिलो, अब ट्र्याकमा सट्टै होइन, कहाँ बिग्रिन्छ त्यसलाई फेरि रिटेक गरेर त्यतिखेर चाहिँ सट्टै म्युजिसियनहरू लाइभ
हजुर हजुर हजुर
रेकर्डिङ गरेर अब बाइचान्स कतै तबला अथवा गिटार एक बार बढी बजिदियो अथवा कम्ती बजिदियो भने फेरि रिटेक गर्ने, त्यसरी गरेको त्यो धेरै अवश्य के भन्छ त्यसलाई अब बिर्सिन नसक्ने क्षण मेरो लागि, अविस्मरणीय त्यो।
अविस्मरणीय क्षण भन्न सक्नुहुन्छ। हजुर हजुर हजुर
त्यसपछि आएर 2000मा उजाड भन्ने नाम एउटा एल्बम निकालेँ। अनि आएर 2005मा पल्स 4 भन्ने अर्को एल्बम निकालेँ। त्यसमा चाहिँ हाम्रो नेपालको लालगढको एकजना साथी अनि नेपालगञ्जको अर्को साथी अनि उहाँ हुनुहुन्छ हाम्रो विनोद सर, उहाँ हामी चारजना भएर एउटा एल्बम निकाल्यौँ, पल्स 4। चारजना भएकोले गर्दाखेरि पल्स 4 भन्ने एउटा एल्बम निकाल्यौँ। त्यसपछि आएर 2015मा यो मन भन्ने त्यो अर्को एउटा एल्बम निकालेँ। त्यो हाम्रो प्रकाश पुण्य सर र मेरो जोइन्ट प्रोजेक्ट, उहाँको सबै लिरिक्स हो, मेरो सबै भोकल प्लस कम्पोजिसन एक दुईवटामा। अनि 2015मा त्यो निकालेपछि 17मा 18मा एउटा किराँत भजन को एउटा एल्बम भक्ति समर्पण भन्ने निकालेँ। धन्यवाद।
र हामी यस्तै गीतहरू हजुरको सुन्न पाऊँ भन्दै अब फेरि हामी अर्को प्रस्तुतितर्फ हामी ढल्कन चाहन्छौँ। अब
एउटा गीत छ यो डुएट गीत छ यो, दार्जिलिङ ज्यानको बतासे डाँडा रेलघुमे फनना भन्ने अलिकति पूर्वेली लोक भाकामा आधारित छ र यसको गीतकार हुनुहुन्छ तुम्बेहाङ लिम्बू।
डुएट, हजुर
यसको कम्पोजिसन चाहिँ हाम्रो उत्तमजङ लिम्बूले गर्नुभएको छ। अनि यसमा चाहिँ मलाई फिमेल भोकलमा साथ दिनुभएको छ त्यो रेकर्डिङमा चाहिँ तारा थेबे। आजको यो घडीमा चाहिँ यस गीतमा साथ दिँदै हुनुहुन्छ मलाई मोनिका राई उहाँ।
अबको प्रस्तुतिको लागि म मोनिकालाई पनि स्टेज, मोनिका लोरुङ राई उहाँलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु सरलाई साथ दिनको लागि।
डाँडा रेल घुम्यो फनाना, नबोले पनि मनमा के छ खुलेर भनन। दार्जिलिङ ज्यानको बतासे डाँडा रेल घुम्यो फनाना, नबोले पनि मनमा के छ खुलेर भनन। छातीमा लाग्यो तीर, छातीमा लाग्यो तीर, मेरी चाचरी पर्नुमा पर्यो पीर, मेरी चाचरी पर्नुमा पर्यो पीर।
एक आना पैसा दो आना पैसा चल्दैन यो बेला, चिन्नु नजान्नु खचडी माग्नु नगर झमेला। एक आना पैसा दो आना पैसा चल्दैन यो बेला, चिन्नु नजान्नु खचडी माग्नु नगर झमेला। नमनु धेरै पिर, नमनु धेरै पिर, मेरो रामसाइला ढल्ला कि तिम्रो शिर, मेरो रामसाइला ढल्ला कि तिम्रो शिर।
उधौली पूजा उभौली पूजा भाकौला तिमीलाई, उधौली पूजा उभौली पूजा भाकौला तिमीलाई, सुनको हारी कम्पनी नोटले पुरौला तिमीलाई, सुनको हारी कम्पनी नोटले पुरौला तिमीलाई। एक फेर हाँसिदेऊ, एक फेर हाँसिदेऊ, मेरी चाचरी आँखैमा बसिदेऊ, मेरी चाचरी आँखैमा बसिदेऊ।
चेपारे बोली हुर्मत खोली फकाउनु पर्दैन, चेपारे बोली हुर्मत खोली फकाउनु पर्दैन, सुनको हारी कम्पनी नोटले मन मेरो भर्दैन, सुनको हारी कम्पनी नोटले मन मेरो भर्दैन। पिरती चाहिन्छ, पिरती चाहिन्छ, मेरो रामसाइला सितै कहाँ पाइन्छ, मेरो रामसाइला सितै कहाँ पाइन्छ।
सुनको सुनदी आमो चुनदी तारुला मिलेर, सुनको सुनदी आमो चुनदी तारुला मिलेर, वारी र पारी मन हुन्छ भारी हालौँ पुल मिलेर, वारी र पारी मन हुन्छ भारी हालौँ पुल मिलेर। सपनीमा आइदेऊ, सपनीमा आइदेऊ, मेरी चाचरी हृदयमा बसिदेऊ,
Thank you.
धेरै धेरै धन्यवाद हजुरको प्रस्तुतिको लागि। र निकै नै राम्रो यो गीतले चाहिँ हामीलाई अलिकति निकै मजाले नै छुने खालकै गीतहरू रहेछ यो। उहाँ हाम्रो गीतकार तोम्बेहाङ लिम्बूज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। भन्दै अब फेरि हामी हजुरले अब आगामी योजना पनि हजुरले एल्बमको बारे पनि भनिसक्नुभयो होइन। हामी यही सङ्गीतकै कुरा गर्दाखेरि हजुर कुनै अब अहिले फार्गोमा हजुरको बसोबास रहेको छ होइन, त्यहाँनिर हजुर कुनै यस्तै साङ्गीतिक क्लबहरू हजुरले कुनै ओपन गर्नुभएको छ, कुनै आबद्ध कस्तो के रहेको छ?
हजुर, सुरुमा हामीले एउटा गरेको थियौँ ब्यान्ड भन्ने, Bhutanese artist of North Dakota band, र धेरै कार्यक्रमहरू पनि हामीले गऱ्यौँ। त्यहाँ वरपरको सिटीमा पनि हामीले, सिटीहरूमा पनि हामीले कार्यक्रमहरू गऱ्यौँ र वार्षिक कार्यक्रमहरू, दसैँ तिहार चाडबाडको कार्यक्रममा, चाडबाडमा पनि हामीले कार्यक्रमहरू गऱ्यौँ। तर अब अमेरिकाको बसाइ होइन, समय एकदमै अपुग, सबै थोक छ तर समय छैन भन्ने एउटा चलनै त्यस्तै नै वास्तवमा त्यो सत्य पनि हो।
हजुर, व्यस्त है।
र समयले गर्दाखेरि त्यस्तो निरन्तर रूपमा चाहिँ हामीले लानु सक्यौँ।
हजुर, ठिक छ। यही नै हो, हामीले एउटा जुन हाम्रो सिर्जनाहरूलाई हामीले एउटा जगेर्ना गर्ने नै हाम्रो त्यही मलाई जहाँसम्म लाग्छ हामीले एउटा समूह भएर एउटा साङ्गीतिक वातावरण बनाएर एउटा गऱ्यो भने हाम्रो आगामी आउने भावी पिँढीले पनि सिक्छ होइन सर? त्यही हो। हजुर, ठिक छ। भनेपछि हजुरको यो अहिले हाम्रो अमेरिकामा चाहिँ अहिले बामा भुटनिस अमेरिकन म्युजिक एसोसिएसन, यसमा नि हजुरको केही त्यसमा हजुरको आबद्ध?
हजुर हजुर, त्यसमा म one of the board मेम्बरमा छु। बामा अब हाम्रो प्लानिङहरू भइरहेको छ, हामीले अब केही गरौँ भन्ने चाहिँ हाम्रो पनि सोच हो। अब हेर्दै जाउँ, हाम्रो प्रयास जारी छ। त्यसमा हामीसँग धेरै राम्रो राम्रो मान्छेहरू, हाम्रो यहाँ विष्णु सर हुनुहुन्छ होइन, उहाँ पनि बामामै हुनुहुन्छ र त्यसमा चाहिँ म as a one of the board member.
हजुर, भनेपछि हजुरको पनि त्यहाँनिर संलग्नता। अब हामी करिब कार्यक्रमको अन्तिम अन्तिमतर्फै आइसकेका छौँ, किनभने उहाँ आज घर फर्किनु पर्ने भएको कारणले गर्दा आज हामीसँग अलिकति समय उहाँलाई हामी धेरै बेर हामी आज यो स्टुडियोमा हामी राख्न चाहँदैनौँ किन। र अबको अन्तिम प्रस्तुतितिरै म ढल्कन चाहन्छु र अन्तिम प्रस्तुतिको लागि म सरलाई समय दिन चाहन्छु।
अन्तिममा मेरो यो पल्स 4 नामक एउटा एल्बम अघि मैले भने निकालेको थिएँ 2005मा। त्यसमा रहेको यो गीत क्षितिज पारी कहाँ छौ तिमी भन्ने गीत, यस गीतकार हुनुहुन्छ जनकराज सापकोटा हुनुहुन्छ, उहाँ नेपाल लालगढबाट। त्यसमा चाहिँ मेरो कम्पोजिसन हो। अनि त्यसमा इङ्ग्लिस भर्सन पनि हामीले मिक्स गरौँ न भन्ने एउटा हाम्रो कन्सेप्ट आयो त्यतिखेर।
अलिकति मिक्स गर्छ। हजुर हजुर
अनि इङ्ग्लिस भर्सन कसरी गर्ने त के गर्ने भन्दाखेरि उहाँ चाहिँ अलिकति इङ्ग्लिस गीतहरू गाउनुहुने, गिटार पनि बजाएर, र उहाँलाई जिम्मा दियौँ हामीले, ल तपाईँको पार्ट इङ्ग्लिस भर्सन यसमा मिक्स गर्ने चाहिँ तपाईँको पार्ट भनेर।
हजुर हजुर
इङ्ग्लिस भर्सन चाहिँ उहाँको भोकल प्लस उहाँको कम्पोजिसन त्यसमा।
हजुर
अनि यो गीत चाहिँ हाम्रो जनक सरले ल्याएर दिनुभयो, सर लु एउटा गीत लेखेको छु, यसलाई पनि यो पल्स 4मा लगाउँ र कम्पोज गर्नुहोस् भनेर उहाँले दिनुभयो। अनि पहिला प्रोग्रेसनहरू लेखेँ मैले, त्यसको सबै लेखेर अनि कम्पोजिसन गर्छु, त्यो आउँदै नआउने, मिठास नै नआउने, मलाई चित्तै नबुझ्ने।
हजुर हजुर
अनि त्यतिखेर त अब के हाम्रो फोन सिस्टम पनि थिएन, मसँग एउटा वकम्यान थियो सानो, त्यो अलिक त्यसमै चाहिँ रेकर्ड गरेर त्यसमै कम्पोज गरेको थिएँ मैले।
हजुर हजुर रेकर्ड गर्नुपर्ने। हजुर
अनि आज कम्पोज गरेँ है, भोलि सुन्छु चित्तै नबुझ्ने, फेरि त्यसलाई हटाएँ, फेरि नयाँ कम्पोजिसन गऱ्यो, फेरि चित्तै नबुझ्ने, कसरी आउँदैन, फुर्दै नफुरेको यो गीतको चाहिँ।
हजुर हजुर
अनि लु कसरी नहुने रहेछ यो गीत, भएन भनेर मेरो पल्लो कचाकुचुक पारेर फ्याँकिदिएँ त्यो गीत चाहिँ। भएन, उहाँले नदेखिकन उहाँले सोध्नुहुँदा चाहिँ गर्दैछु भन्ने थिएँ भन्ने हो।
उहाँले चाहिँ देख्नु भएन, नदेखेकन उहाँकै सामुन्ने त गरिसक्ने भएन होइन, गर्दैछ।
अनि मैले त्यो कचाकुचुक फ्याँकिदिएँ होइन। फ्याँकेपछि मेरो वाइफ यहाँ अहिले उहीँ हुनुहुन्छ र उहाँले फेरि यसो अलिकति टिपेर फेरि ल्याएर फेरि एकचोटि प्रयास गर्नुहोस् भनेर उहाँले दिएपछि अनि चाहिँ कम्पोज गरेको, अनि पो मिठो सुर आयो क्या त्यहाँनिर।
हजुर हजुर
अनि चाहिँ मिठो मेलोडी क्रिएट भएर।
भनेपछि यो गीतको श्रेय चाहिँ तपाईँले सिधै भन्नुपर्दाखेरि चाहिँ हजुरकै श्रीमतीले जान्छ, हजुर उहाँ म्याडमलाई।
उहाँले उहाँ हो। अनि त्यसपछि मेलोडी कम्पोज गरेर मैले उहाँलाई जिम्मा दिएँ, लु इङ्ग्लिस भर्सन तपाईँले कहाँ लाउने के के गर्ने तपाईँको जिम्मा भनेर ठ्याक्कै उहाँले चाहिँ बिचबिचमा लगाइदिनु भयो।
हजुर उहाँ। हुन्छ श्रोता दर्शकवृन्द, अब फेरि उहाँको एउटा अन्तिम प्रस्तुति, हामी उहाँसँग धेरै नै अझै नै गीतहरू त अझै प्रस्तुति गर्ने हाम्रो मन थियो। यो माहौलमा अझै नै माहौल चाहिँ तातिरहेकै अवस्था थियो, किनभने फेरि उहाँ अलिकति टाढो जानुपर्ने भएको कारणले गर्दाखेरि हामी अन्तिम प्रस्तुतिको लागि म उहाँलाई समय दिन चाहन्छु।
क्षितिज पारी कहाँ छौ तिमी बिरानो सहरमा, क्षितिज पारी कहाँ छौ तिमी बिरानो सहरमा, सम्झेर फेरि आउनु है तिमी यो मनको लहरमा। क्षितिज पारी कहाँ छौ तिमी बिरानो सहरमा। हाँस्दै रमाउँदै खेलेको बगल सुनसान भइसक्यो, बालुवामा लेखेको नाम, बालुवामा लेखेको नाम मेटिएर गइसक्यो, मेटिएर गइसक्यो।
I can see the hidden tears in your eyes. I can feel the pain in your heart. I can see the hidden tears in your eyes. I can feel the pain in your heart. You got betrayed by your love and left nowhere to go.
सपनीमा मात्रै देख्छु तिमी हरेक प्रहरमा, क्षितिज पारी कहाँ छौ तिमी बिरानो सहरमा। बसन्तले बालुवा पनि फेरेको धेरै भयो, फर्केर मैले तिमीलाई, फर्केर छु मिलनको रहरमा। क्षितिज पारी कहाँ छौ तिमी बिरानो सहरमा, क्षितिज पारी कहाँ छौ तिमी बिरानो सहरमा।
Thank you.
धेरै धेरै धन्यवाद सरलाई, यो गीत धेरै राम्रो लाग्यो हामीलाई, एकदमै यो माहौलमा एकदमै राम्रो लागिरहेको थियो यो गीत। र भन्दा भन्दै अब हाम्रो समय छुट्टिएको छ र अब समग्रमा म हजुरलाई एउटा अन्तिममा एउटा प्रश्न गर्न गइरहेको छु। अहिलेको अवस्थामा चाहिँ भन्नुपर्दाखेरि एउटा अलिकति हाम्रो युवा भाइ बहिनीहरू जति पनि नेपाली गीत सङ्गीतमा लाग्नुहुने र उहाँहरूलाई अलिकति ज्ञानको अभाव भएको कारणले गर्दाखेरि जति पनि युट्युबमा बजिरहेको गीतहरूलाई अहिले त्यसलाई कपी गर्ने होइन, त्यसलाई कपी गरेर चाहिँ यो गर्ने, ताकि एउटा कविता समथिङ के कोरेर पनि उहाँले पठाएर चाहिँ त्यसलाई गीत बनाएर चाहिँ गाउने एउटा प्रचलन भइरहेको छ। त्यो पनि हुनु त एउटा उहाँहरूलाई सङ्गीततर्फ चाहिँ ढल्केको चाहिँ देखिन्छ, तर त्यसमा चाहिँ अलिकति ज्ञान अभाव अथवा समथिङ त्यहाँ देखिन्छ नि। र हाम्रो आउने यो भावी पिँढी, हाम्रो युवा भाइ बहिनीहरूको लागि चाहिँ यो नेपाली गीत सङ्गीततर्फ, गीत सङ्गीतमा तर्फ ढल्किने हाम्रो भाइ बहिनीहरूलाई चाहिँ हजुरको सन्देश के रहन्छ एकचोटि दिनुहोस् न त्यो।
हजुर, धन्यवाद। यो कुरो एकदमै यसमा पोजिटिभ नै छ, पोजिटिभ नै हो यो। जति पनि हाम्रो भाइ बहिनीहरू आइरहेको छ होइन, नेपाली गीतलाई चाहिँ उहाँहरूले एउटा टेवा पुर्याउने काम र मर्नु नदिने उहाँहरूको प्रयास पनि हो यो। र अब अहिलेको समयमा के छ भने अब होइन, मेरै नानीहरू पनि इङ्ग्लिस गीतहरू गाउँछन् होइन, नेपाली, अब म नेपाली गाउँछु अलिअलि, त्यस हिसाबले त मेरो नानीहरू पनि नेपाली गीत गाउनु पर्ने हो नि त, तर इङ्ग्लिस गीत गाउँछन् होइन।
हजुर,
र यस नेपाली सङ्गीतको अलिकति माहौल घट्दै घट्दै जाने हो कि भन्ने एउटा
एउटा हाम्रो त्यो त त्रास अहिले देखि नै रहेको छ।
हजुर, त्यो त्यस्तो अब त्यस्तो अवस्थामा होइन, जति पनि अहिले नयाँ भाइ बहिनीहरू गीत सङ्गीतमा लागेका छन्, यो चाहिँ एउटा पोजिटिभ कुरो हो हाम्रो लागि, किनभने हाम्रो सङ्गीत हाम्रो पहिचान हो।
हजुर
सङ्गीत भनेको सिकेर जान्ने कुरो हो होइन, गुरु बिना कुनै पनि ज्ञान हुँदैन। र सङ्गीतमा लाग्नुभन्दा अगाडि केही कुरो सङ्गीतको बेसिक कुरोहरू सिकेर आउनुभयो भने एकदमै राम्रो हुन्छ र आफूले गर्नु चाहेको कुरोहरू गर्नु सकिन्छ। अब अहिले त के छ भने टेक्नोलोजीको जमाना छ होइन, सट्टै एउटा गीत लेखेर कम्पोजरलाई दियो, कम्पोजरले चाहिँ मेलोडी क्रिएट गरेर एरेन्जरलाई दिएर एरेन्ज गरेपछि अब त्यो म्युजिसियनले सट्टै डमी भोकल पठायो, त्यो भोकल सँगसँगै बगाउँदा हुन्छ।
एउटा गीत सिर्जना भइहाल्छ
तर अब त्यो भोकल बगाउँदाखेरि त्यहाँ त्यो भोकलमा के के एलिमेन्टहरू लागेको छ त्यो कुरोको जानकारी छ भने चाहिँ उसले सही सही ठाउँमा आफ्नै लगाउन सकिन्छ। एउटा सानो इक्जाम्पल मैले हुन्छ अब एकजना भाइ हुनुहुन्थ्यो, उहाँले हेर्दै हुनुहुन्छ भने पनि माफी माग्दै उहाँले इक्जाम्पल चाहिँ दिएको होइन, नाम पनि भन्दिनँ म होइन।
होइन, सत्य कुरो त। हजुर हजुर हजुर
उहाँले मलाई राति कल गरेर भन्नुभयो होइन, सर मैले कम्पोज गर्नु दिएको थिएँ नेपालमा यस्तो यस्तो सङ्गीतकारलाई, उहाँले मलाई कम्पास नोट चाहिँ माग्दैछ, यो कम्पास नोट भनेको के चाहिँ हो सर, म त रमच्च परेँ भनेर। कमसेकम त्यो बेसिक नलेजहरू भयो भने चाहिँ होइन, त्यो कुरोहरूको ज्ञान छ भने चाहिँ सजिलो हुन्छ।
हजुर, कम बेसिक नै। हजुर हजुर
अनि कतिजना चाहिँ अब युट्युबबाट सिक्ने, त्यो पनि यो एउटा कुरा चाहिँ अब युट्युब पनि राम्रै हो, युट्युबबाट सिकेर गर्ने चेष्टा गरेको राम्रै हो।
हजुर
तर के छ भने युट्युबमा जस्तै एउटा कुनै राग उहाँ प्रस्तुत गरेको छ, अब त्यही राग सिक्छन्, त्यो जस्तो गाए त्यस्तै गाउँछन्।
हजुर,
तर यो चाहिँ बिर्सिनु हुँदैन हामीले, अब त्यो राग गाउनुको लागि त्यो मान्छेले कति त्यसमा चाहिँ नि मेहनत गरेको छ होइन, उहाँले त प्रेजेन्टेसन मात्रै हो नि त, उहाँको मेहनत त त्यहाँ देखिँदैन नि त।
रियाज गरेको थियो, मेहनत गरेको थियो। हजुर हजुर
र हाम्रो चाहिँ अब त्यही ठक्कै कपी गर्यो, अब त्यसको मेहनतमा कति कति के के कुराहरू एलिमेन्टहरू लागेको छ, त्यसमा कुन कुरो चाहिँ जान्नुपर्ने त्यो कुरो चाहिँ त्यो कुरोको नलेज चाहिँ हुँदैन, एकैचोटि त्यो प्रेजेन्टेसन मात्रै कपी गर्नु, त्यो पनि एउटा छ अहिले होइन। त त्यसले चाहिँ अलिकति हानि पुऱ्याउँछ जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर
अब त्यो आफ्नो आफ्नो कन्सेप्टमा, मेरो कन्सेप्टमा, मेरो एक्सपिरियन्समा चाहिँ। र नयाँ भाइ बहिनी आउनेहरूलाई चाहिँ अब मेरो त्यही हो भनाइ, आउनुहोस्, लाग्नुहोस् होइन। हामीले हाम्रो सङ्गीत हामीले संरक्षण र सम्वर्धन नगरे अरू कसैले पनि गर्दैन।
हजुर,
तर गर्नु पर्दाखेरि चाहिँ अलिकति सही प्रकारले गरौँ होइन, सही प्रकारले गरौँ, अलिकति बेसिक नलेज लिएर अघि बढौँ भन्न चाहन्छु। अब गुरु थाप्नुहोस् तपाईँहरूले कसैलाई होइन। अहिले त अनलाइन सबै क्लासेसहरू, vocal class, guitar class, tabla क्लासहरू अनलाइन हुन्छ। अब अनलाइन भन्ने बित्तिकै चाहिँ अब कतिजनाको कन्सेप्ट के छ भने अब अनलाइन भनेको चाहिँ त्यो युट्युब हेरेर सिक्नुलाई अनलाइनमा, तर त्यो होइन। अनलाइन भनेको गुरु अगाडि बस्नुहुन्छ, हामीहरू यता बसिन्छ, फेस टाइम गरेर खालि छुवाछु मात्रै हुँदैन भनौँ न, एभ्रिथिङ हुन्छ त्यहाँनिर होइन।
फेस टाइम गरेर चाहिँ। हजुर हजुर,
र त्यसरी पनि सिक्न सकिन्छ अहिले त अब जति हुन्छ। अनि मैले पनि जति जानेको छु, जति गरेको छु, मैले पनि सिकाइरहेको छु एकजना भाइ बहिनीहरूलाई होइन।
भनेपछि मैले बिचमा अलिकति काटेँ।
हजुर
हाम्रा जति पनि आज यो कार्यक्रम हेरिराख्नुहुने हाम्रा जति पनि नेपाली गीत सङ्गीतलाई मन पराउने, माया गर्ने हाम्रा श्रोता दर्शक, हाम्रो युवा भाइ बहिनीहरूले चाहिँ यदि सिक्न चाहनुहुन्छ भने हजुरसँग सम्पर्क गर्दाखेरि हजुरसँग त्यो उपलब्ध समय हुन्छ, त्यो के भन्न चाहनुहुन्छ? हजुरसँग यदि हाम्रो भाइ बहिनीहरूले चाहिँ सिक्नका लागि हजुरसँग एउटा समयको लागि उहाँहरूले एउटा कन्ट्याक्ट गर्दाखेरि चाहिँ।
हजुर हजुर हजुर। तपाईँ बोल्दै भए पनि अब सम्पर्क त गरि नै राखेका छन् होइन, भोकल सिक्ने। तर मेन कुरो त्यो मैले अघि नै भने, एक ठाउँ कहाँनिर होइन, समय चाहिँ एकदमै समय, अब समय मिलेको खण्डमा म त अब तयार छु भाइ बहिनीहरू यदि इन्ट्रेस्टेड छन् भने होइन।
हजुर, समय समय हजुर
मैले जति जानेको छु त्यो नलेज सेयर गर्नु त म तत्पर छु। अहिले नलेज सेयर गर्दाखेरि घट्ने होइन होइन, अझ आफूले एक्सपिरियन्स पनि हुँदै जान्छ।
हजुर
र अब त्यस्तै प्रकारले सिकेर लाग्नुहोस् र त्यही कुरो हो, अब सिकेर लाग्नुहोस्। अनि रेस्पेक्ट भन्ने कुरो कहिले पनि बिर्सिनु हुँदैन। अलिकति जोबाट चाहिँ हामी अब जसले खनेको गोरेटोमा हामीले हिँड्यौँ होइन, त्यो खन्ने मान्छेलाई पनि बिर्सिनु हुँदैन। अब त्यही कुरोहरू चाहिँ ध्यानमा राखेर साङ्गीतिक यात्रामा सबैजनालाई, नयाँ भाइ बहिनीलाई स्वागत।
हजुर, शुभकामना, स्वागत, धन्यवाद सरलाई। र फेरि धन्यवाद हाम्रो भाइ बहिनीहरूले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, जति पनि गीत सङ्गीतलाई माया गर्ने जति पनि नेपाली हाम्रो श्रोता दर्शक हुनुहुन्छ उहाँलाई उहाँको जुन राय राखिदिनु भयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हजुरहरू सिक्न चाहनुहुन्छ भने समय मिले बापत चाहिँ सर एकदमै तयारै भएको हामीले बुझेका छौँ। र यो हाम्रो कार्यक्रम अब हाम्रो पहिलो एपिसोड अघि मैले भनिसकेँ, यो स्रष्टा तथा प्रतिभालाई सम्मान, यो कार्यक्रमबारे पनि एउटा छोटो हजुरको राय जइदियोस् न, के भन्न चाहनुहुन्छ यो कार्यक्रममा, यो कार्यक्रमको बारेमा?
हजुर यो त हजुर यो कार्यक्रम त मलाई एकदमै राम्रो लाग्यो, धेरै खुसी पनि छु। अब धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु हाम्रो स्वर्णिम सङ्गम समूहलाई। यो कार्यक्रम यस्तो प्रकारको जुन चाहिँ स्रष्टालाई बोलाएर यहाँहरूले प्रस्तुत गर्न लाउनुहुन्छ, यो पनि एउटा हाम्रो ठुलो साङ्गीतिक क्षेत्रमा टेवा मात्र नभएर यो पनि एउटा सम्वर्धन हो। हाम्रो भाइ बहिनीहरूले योबाट पनि सिक्नेछन् जस्तो लाग्छ मलाई होइन। अब यसमा सङ्गीत मात्रै सिकिँदैन, यहाँ त धेरै मैले एङ्गलहरू देखेँ। अब यहाँहरू सबैजना वाद्यवादक साथीहरू हुनुहुन्छ होइन, उहाँहरू धेरै नै धेरै एक्सपिरियन्स र धेरै ट्यालेन्टेड मैले पाएँ, धेरै खुसी लागेको छ आज। अनि यहाँबाट सिक्ने कुरोहरू सङ्गीत मात्रै नभएर हामीले सिनियरलाई कसरी रेस्पेक्ट गर्ने भन्ने कुरो पनि मैले यहाँ पाएँ। र सङ्गीत भनेको जहिले पनि समूहमा एक भएर एकचित्त भएर कसरी अगाडि बढ्न सकिन्छ, युनिटी भन्ने कुरो पनि यहाँबाट सिकिन्छ। र यस्तै कुरोहरू धेरै मैले यहाँ पाएँ स्वर्णिम सन्ध्याको जुन चाहिँ यो एपिसोडमा।
धेरै धेरै धन्यवाद रायको लागि। श्रोता दर्शकवृन्द, हाम्रो समयले अलिकति नेटो काटिसकेको अवस्था छ, त्यसै कारणले गर्दाखेरि विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हाम्रो गेस्ट हुनुहुन्थ्यो हाम्रो डम्बर खापुङज्यू, गायक तथा सङ्गीतकार डम्बर खापुङज्यू हुनुहुन्थ्यो र उहाँलाई हामी सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज हाम्रो कार्यक्रममा आएर हाम्रो यो कार्यक्रमको चाहिँ शोभा बढाइदिनु भयो र आगामी दिनमा हजुरको जुन अहिले जुन चालिराख्नु भएको छ साङ्गीतिक यात्रा जुन हजुरको चलिरहेको छ, योभन्दा अझै राम्रो भएर जाओस्, हजुरको प्रगति होस्, सङ्गीतमा नयाँ नयाँ सिर्जना होस्। आगामी दिनमा हामी यही सम्पूर्ण हामी युनिटबाट हजुरलाई यो स्वर्णिम सङ्गम युनिटले चाहिँ हामी हजुरलाई यही नै शुभकामना दिन चाहन्छौँ। र आज हाम्रो यो कार्यक्रम हजुरहरूले हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र हजुरहरूले प्रतिक्रिया अन्तिममा हामीलाई दिनुहोला, ताकि मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला, ताकि हाम्रो यो जहाँ गल्तीहरू भएको छ भने हजुरहरूले हामीलाई यसमा हामीलाई कमेन्ट गर्नु सक्नुहुन्छ, गाली र ताली दुइटै हजुरले दिन सक्नुहुन्छ। सबैजना दर्शकवृन्द हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। र आगामी हाम्रो फेरि पनि हामी यो कार्यक्रमलाई अघि बढाएर लानेछौँ, जुन कार्यक्रमको नाम रहेको छ स्रष्टा तथा प्रतिभाको सम्मान। आगामी दिन हामीलाई हेरिराख्नुहोला। धन्यवाद सबैजनालाई, धन्यवाद।